गुड मर्निङ साथीहरू, मेरो परेवाहरू चारो खाँदैछन्। यो कौडे भालेको जोडी चाहिँ बेपत्ता छ। आज 3-4 दिन भयो। यो कौडे भाले चाहिँ यो चारैवटाको बाउ हो। यस्तै यो कालो कालो थियो, छैन।
यो चारवटाको खाले पनि एउटा छैन।
एउटा ओथारा बसिरहेछ त।
हो।
उहाँ
ए।
ओथारा बसेको छ एउटा चाहिँ, ऊ त्यो दुलोभित्र अलिअलि देखिन्छ। हाम्रो घरको सदस्यहरूको भनाइ चाहिँ बेसारहरूले खाइदियो कि भन्ने छ, किनभने बास बस्न आउनुपर्ने आउँदैन, त्यसैले खाइदियो कि बा भन्ने कुरा छ।
नमस्ते।
नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। भनिदिनुहरू
welcome back to our channel. तपाईहरू सम्पूर्ण मित्रजनहरूलाई, साथीहरूलाई, देश विदेशमा रहनुहुने तमाम हाम्रा श्रोताहरूलाई हाम्रो मुकबाङ भिडियोमा स्वागत छ।
स्वागत छ।
आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। आमाको महिमा हामीले कतिको बुझेका छौँ? आमा के हो? को हुन् आमा? आमा को हुन्? के हुन् आमा? कसलाई आमा भनिन्छ? यी धेरै कुराहरू छन् आमाको बारेमा। धेरै धेरै हामी भन्छौँ चारधाम, कता भन्छौँ चाहिँ नि तपाईँको चाहिँ नि यता के अरे ताप्लेजुङको माता भन्छौँ, कता हलेसी महादेव भन्छौँ, कता के भन्छौँ, कता के भन्छौँ। तर यी सबैभन्दा प्रिय र सर्वश्रेष्ठ माता, उहाँले हामीलाई जन्म दिनुभयो, त्यस पछाडि मात्रै भगवान।
भगवान पनि आँखा पवित्रमा
आमालाई कोटी कोटी प्रणाम भन्दै आजको खाना सुरु गरौँ।
प्रणाम गर्नु।
ल, खानामा के के छ एक सरको फेरि चाहिँ नि
ढिँडो छ, गाभा हिजोकै, दाल छ, माछा हिजोकै हो। माछा उहाँले चाहिँ खानु भएन राख्नु भएको थियो, अनि त्यसमा हामी पनि अलिअलि थपेर राखेको थियौँ अलिअलि हामीलाई। अनि टमाटर र धनियाँको चटनी, भात छ, पानी छ हामीसँग भन्दै
ल हामी खाना सुरु गऱ्यौँ।
माता तीर्थ की जय हो।
जय होस्।
म चाहिँ ढिँडो नखाएको यहाँ बिहान छोरा बुहारीले औँसी मानेको थियो, अनि मजाले चिउरा र पो खानु मन लागेर खाएँ, अगाडि पनि राखेको छु
चिउरा र के खायो?
चिउरा अनि समोसा अनि के अरे जेरी थियो र चिउरा खानु मन लाग्यो, एउटा जेरी, अनि त्यसमा फेरि अन्डा दुईवटा दिएको थियो। अनि कान्छो नातिले एउटा खायो, मैले दुईवटा खाएँ होला, खायौँ है।
ताजा मासु ताजा मासु कति मिठो।
ल साथीहरू, खानापिना खाइसक्यो। माता तीर्थ औँसी, माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। यो झट्ट सम्झिँदा हेर्दा आमाको मुख हेर्ने दिन मलाई अलिकति लागेको प्रश्न गरौँ गरौँ जस्तो लागेको। माता तीर्थ औँसी यो भन्दाखेरि त अब आमाको मुख हेर्ने दिन सरदर सबै आमाहरू नै पर्नुहुन्छ, तर ठ्याक्कै अझ बढी कुन समुदायले यो पर्वलाई अलि बढी र अलि अगाडिदेखि मनाइएको पाइन्छ? तपाईहरुलाई कस्तो लाग्छ? कसले मनायो होला जस्तो लाग्छ? हामीले या अन्य कुनै जातवर्गले? कमेन्टमा कमेन्ट गरेर सहयोग गरिदिनु होला।
हस् त, धन्यवाद।
अनि पुरानो पौराणिक कथाहरूमा पनि तपाईको चाहिँ नि कुल देवी देवता धेरै धेरै के भन्छ शक्तिपीठ महापुरुष के के भन्छ, यिनीहरूभन्दा पनि मातापिता सर्वश्रेष्ठ हो भन्ने भनिन्छ। मातापिता रहन्जेलसम्म कुनै दान धर्म र शक्तिपीठहरूमा धाइरहनु पर्दैन, मातापिताको सेवा गरे पुग्छ भन्ने भनाइ छ र प्रत्यक्ष जिउँदो देवता हुन् भनिन्छ। वास्तवमा हो पनि।
हो नि, हुनु त।
बोल्दै नबोल्ने, चल्दै नचल्ने देवताहरू पनि हामी पुजिरहेका छौँ भनेदेखि जिउँदो देवताहरूलाई जसलाई प्यास लाग्छ, जसलाई भोक लाग्छ, जसलाई रोग लाग्छ, उनको यी चिजहरू हामीले किन नहेर्ने, नगर्ने? साँच्चै हो नि त। उहाँहरूले जन्म नदिएको भएदेखि म हुन्न थिएँ, यिनी हुँदिन थिइन्। यिनी र म नभएको भएदेखि हाम्रा छोराछोरी हुँदैनथे, यो सृष्टि चल्दैन थियो। तर फेरि घुमाएर लगिन्छ हामीलाई, फेरि कसले सृष्टि गर्यो त? मातापितालाई कसले सृष्टि गर्यो त? मातापिताको पनि मातापिताले, हजुरबा हजुरआमा, त्यसो हुँदै हुँदै जाँदै गर्दाखेरि फेरि अन्तत फेरि भगवान्मै हो भनेर भनिन्छ।
भगवान्
तर हो या होइन त्यो कसैले देखेको छैन, मानेका मात्रै छौँ, मानेका मात्रै छौँ।
हो, भगवान्लाई
त्यसैले अचलभोलि सामाजिक सञ्जालहरू भएको हुनाले धेरै चाडपर्वहरूको बारेमा अनि यस्ता पर्वहरूको बारेमा धेरै व्याख्या विश्लेषण टिक्का टिप्पणी गरेको पाइन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि ठिक छ, सबै कुरा मान्नुपर्छ, तर जे चिज असल हो, जे चिजले तपाईँ हामीलाई फाइदा पुर्याउँछ त्यो चिजलाई चाहिँ हामी सबैले मनाउनुपर्छ। यसको त्यसको भनिरहनु जरुरी छैन। र जे चिज कमसल छ, नराम्रो छ, त्यसले हामीलाई नराम्रो गर्छ, हाम्रो समाजलाई नराम्रो गर्छ भनेदेखि त्यो चिजलाई कम कम गर्दाखेरि र कम कम गरेर थोरै थोरै गरेर लैजाँदै गर्दाखेरि अलि राम्रै हुन्छ जस्तो लाग्छ, होइन त? अनि आमा कति खाले आमा? एउटा जन्म दिने आमा, अर्को कर्म दिने आमा, यिनलाई दिएर हाम्रो कर्म चलाइदिने यिनको आमा, म यिनीसँग जोडिएर कर्म दिने मेरो आमा, यिनको कर्म आमा, दुई खाले आमा। त्यसैले साथीहरू, नराम्रो नगरौँ, सकेको राम्रो गरौँ, अमिथ्य वचनहरू नलगाउँ, सक्दो मिठो वचन गरौँ। मिठो वचनले तपाईँ हाम्रो सारा जगतलाई प्रभाव पार्छ र नमिठो वचनले पनि प्रभाव चाहिँ पार्छ। तर कस्तो हुन्छ नमिठो वचन? तपाईँ हामीले भोगेकै छौँ, देखेकै छौँ, देख्दै नै छौँ, र पनि हामीलाई घरि न घरि घरि न घरि त्यो नमिठो वचन, नमिठो व्यवहार काहीँ काहीँ कतै कतै गर्न बाध्य होइन्छ, तर गर्न हुँदैन भन्दै आजको खानपिनको बसाइबाट बिदा मागौँ, बिदा मागौँ।
मागौँ।
अचलभोलि बजारमा सबै चिजमा तपाईँको चाहिँ नि डुप्लिकेट, दुई नम्बरी के भन्छ, के के भन्छ त्यो शब्दहरू पनि। अनि हुँदा हुँदा यो माछा पनि तपाईँको चाहिँ नि अलि बढी मलखाद प्रयोग गरेको अनि अलि बढी दाना प्रयोग गरेको माछा पनि तपाईँको चाहिँ नि हामी तपाईँहरूको खोला नालामा, हाम्रो तपाईँको पोखरीमा पालिएको माछा र बाहिरबाट ल्याइएको माछाहरू, फर्ममा ठुलो ठुलो फर्ममा पालेको माछाहरू हाम्रो यताउति गाउँघरतिरको पोखरीमा पालेको जस्तो स्वादिष्ट हुँदो रहेनछ।
यो चाहिँ हामीले आज खाएको माछा चाहिँ हामीले यहीँ थान पोखरीमा पालेको माछा मैले 1 केजी ल्याएको थिएँ। सबैको भागमा एक एक पिस दुई दुई पिस परेको थियो। अनि अचलबली माछा मासुहरू हाम्रो अलिक घरिघरि जहान परिवार पनि अलिक भेला हुन्छौँ र अलिक धेरै हुन्छौँ। अनि चाहिँ दुई दुई पिस परेको थियो, 3-3 पिस। मैले 1 पिस खाएर 2 पिस छोडेको थिएँ, बेलुका धेरै नखाने पनि बिहान खाँदा हुन्छ भनेर। अनि यिनले पनि त्यसैमा थप थप पारेर अरू पनि उभारेर राखेको रहेछ, आज खाइयो। अच्छा, आज पनि मार्यो भने आज चाहिँ त्यो मसिनो खालको भुरा माछा ल्याउनु पर्ला भन्ने चाहिँ नि लागेको छ। यसो भन्दै केही छ तिम्रो भनाइ माता तीर्थको औँसीको बारेमा?
छैन।
छैन? छैन अरे यिनको केही पनि, मैले सबै सकिदिएछु।
सक्दिहाल्नु।
ल बिदा माग्यौँ,
नमस्ते।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला। त्यतिन्जेललाई।
सुखी रहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै बाई बाई है, बाई बाई।